गर्दा म त मलामी आएको, अनुहार हेर्न आएको लास्ट भने नि एकचोटि।
कोही बोल्न चाहनु भएन, तपाईँ प्रत्येक सबै मिडियामा बोलिराख्नु भएको।
उहाँहरू बोल्न सक्ने अवस्थामै छैन, किन बोल्ने अब? एउटा राक्षसले मारिहाल्यो, दुष्टले मारिहाल्यो, त्यसलाई सजाय हुन्छ भन्नेमा जानु पर्यो अब हामी।
जो अहिले मृतक हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले दिदी मान्नुहुन्थ्यो?
त्यति भन्थ्यौँ हामीले।
भेट भइरहेको हो?
त्यस्तो भेट भइरहने भन्दा पनि तपाईँको 2-4 वर्ष अगाडि एकचोटि भेट भएको थियो। अनि पछि उहाँहरूको दिदीबहिनीको पसलमा हामी जान्थ्यौँ, अनि पटक पटक भेट भएको थियो भनौँ न।
यो घटना खास कसरी भएको हो रहेछ, के बुझ्नुभयो? हजुर त आफै चौकीसम्म पुग्नु भएको थियो।
अब घटना त दुष्ट राक्षसले मारिसक्यो, अब यसरी भएको थियो भने पनि मैले सामाजिक सञ्जालमा भनिसकेको छु, सबैले थाहा पनि भइसक्यो होइन। थाहा पाइसके पनि तपाईँको अब यो पारिवारिक विवाद बढ्दै गएर भनौँ अथवा एउटा नारीले स्वतन्त्र भएर बाँच्न पाउने अधिकार संविधानले दिएको छ, कानुनले दिएको छ। डिभोर्सको प्रक्रिया गएको भन्ने कुरा तपाईँहरू मिडिया सामाजिक सञ्जालबाट हामीले थाहा पाएको हो। मैले पनि तपाईँको उसले बाटो छेकी छेकी ढोकेर स्कुटरलाई पहिला गाडीले हानेछ, अनि त्यसपछि चक्कुले हानेछ।
ए
त्यहाँ एउटा बुढो मात्र होइन, दुईवटा बुढो पनि गएको भन्ने कुरो अघि मलाई आफन्त, नजिकको आफन्तले भन्नुभयो।
ए तिनजना संलग्न?
एउटा ब्रो होइन, दुईटा ब्रो, अर्को तिनजना ब्रो।
दुईवटा बुढो अर्को पनि संलग्न रहेछ, गएको रहेछ। उसले चाहिँ स्कुटर आउँदा आउँदा पहिला गाडीले हानेछ, ठक्कर दिएछ, त्यसरी पो त हानेको भन्ने कुरा आयो अहिले। आमामा कस्तो नामर्दो रहेछ हजुर।
छाता, ए समीर सरसँग छ छाता, छाता यता ल्याउनु हो।
सत्य हो, उहाँ तपाईँहरूले त्यो दाइ भेटाइदिन्थ्यो। अहिले मैले दाइ केही बोलिदिनुहोस् भनेर भन्न सक्ने अवस्थामा छैन। यति बेला सबै दुखी पीडित छन्। परिवारलाई हार्दिक श्रद्धाञ्जली प्लस परिवार सम्पूर्ण आफन्तजन सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन् भन्न चाहन्छु होइन। तपाईँ कसैले कसैलाई मार्नै पर्दैन कि सर, एक दिन हामी आफै मरेर जाने हो। जन्म्यौँ, जन्मेपछि हामी एक दिन मरेर जान्छौँ। मरेर जान्छौँ त किन मार्ने भने रिस राग घमण्ड डाह यताउति धन सम्पत्ति लोभ लालच जति गरे पनि लास्टमा यसरी खरानी हुनुपर्छ।
यो पारिवारिक विवाद त भन्यो, त्यो भन्दा भित्र चाहिँ के रहेछ खास, के बुझ्नु भएको छ?
त्योभन्दा भित्र भन्नाले कस्तो भित्र?
अब डिभोर्सको प्रक्रिया पनि लगभग अन्तिम चरणमा।
यो हामी घर परिवारको श्रीमान श्रीमतीको झगडा परालको आगोको यो भित्रको कुरामा हामी नजाउँ हजुर।
बुढा यहाँ साउले नि ओढ्नु पाएन भने हुन्छ।
एउटा नेपाल आर्मी मरेको छ, एउटा राष्ट्र सेवक हामीले गुमाएका छौँ। उहाँ त आर्मीको सुबेदार मान्छे हो, आर्मीहरू नै आउनु भएको छ त, हेर्नुहोस् त होइन, बितेको छ।
हो
एउटा नेपाली जनता नेपाली चेली बित्नुमा हामीलाई पनि दुःख लाग्छ नि त, हामीलाई पनि दुःख छ, तनाव छ, रिस उठ्या छ।
हो।
यस्ता अपराधीहरूलाई त फाँसीको सजाय दिनुपर्छ, दिए नि हुन्थ्यो नेपालमा भन्ने जस्तो लागिरहेको नि, पीडा छ। के गर्ने अब? एउटा सँगै जिउने सँगै मर्ने भनेर बाचा कसम खाएका श्रीमानद्वारा श्रीमती मर्नु भनेको not a joke. भोलिको दिनमा कति नेपाली चेलीहरू डराउलान्, आत्तिलान्, सानोतिनो झगडा परेको रहेछ भने। अब के सिक्ने के बुझ्ने? घटनामा संलग्न तपाईँको सम्पूर्ण अरू अरू पनि दोषी छन् भने सबैलाई छानबिन गरोस् प्रहरी प्रशासनले भन्न चाहन्छु म चाहिँ। कारबाही चाहिँ सजायको कमी नहोस्,
अहिलेसम्म कतिजना पक्राउ पर्नुभयो?
आजीवन कारावास होस्, जन्म कैद के निक्लिनै नमिल्ने, जेलभित्रै किरा परेर मरोस् कि, सराप्न मन नहुँदा पनि सराप्न परेको छ।
यस्तो घटनाहरू घटाएर बाँसुरी पनि त धेरैचोटि चौकी परेको छ।
हजुर हजुर के भने
होइन, कतिजना पक्राउ पर्नु भएको रहेछ तपाईँले थाहा पाउनु भयो अनुसार यो घटनामा संलग्न व्यक्ति?
एकजना लेडिज जिएफ समाते भने हो कि जस्तो लाग्यो, अनि दुईवटा बुढो, अरू को को समाते मलाई थाहा छैन, त्यति बुझेको छु। तपाईँको प्रहरीले अब घटनामा तपाईँको ठाउँमा घटनास्थलमा को को गए सिसिटिभीमा हेरेकै छन् होइन। अब फोन वार्तामा को को फोन भयो त्यो दिनको पनि तपाईँको उसको नम्बरहरू चेक गर्ला, कल डिटेलहरू हेर्ला, अनि म्यासेजहरू यताउति हेर्ला। तपाईँको दोषी छ भने कोही पनि उम्किँदैन, कोही पनि उम्किन पनि हुँदैन, उम्काउँदैन। प्रहरीले तपाईँको निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही चाहिँ दिन्छ दिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। हामी सम्पूर्ण जनतालाई।
जो मृतक परिवारहरू हुनुहुन्छ नि, उहाँहरूले पटक पटक
हजुर हजुर
हत्या गरिएको नेपाली ब्रो छ नि, आज जुन के अरे सरकारी होटलमा जाँदै गर्दाखेरि हाँसी हाँसी गएको देखिन्छ।
प्रहरीलाई
अनि त्यसपछि यता के अरे पुलिस चौकी जाँदाखेरि पनि हाँसी हाँसी गएर गएको देखिन्छ। मैले श्रीमती हत्या गरेँ भनेर गर्व गरेको जस्तो पनि देखिन्छ।
त्यो राक्षसलाई त गिल्टी फिलै छैन नि।
अनि यस्ता व्यक्तिलाई चाहिँ कानुनी हिसाबले कस्तो कस्तो खाले कानुन चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ क्या तपाईँलाई?
आर्मीको टोपी पछाडि सिधै त्यो चाहिँ
उसले त ए मैले विश्व जितेँ भन्ने सोचिराखेको होला यति बेला, उसलाई गिल्टी फिलै छैन। तर हामी सम्पूर्ण जनता, परिवार, पीडित पक्षहरूले त तपाईँको नामर्द, राक्षस, दुष्ट, दैत्य, ल त्यो अहिले प्रहरीको सुरक्षामा परेर पो ऊ हाँस्यो।
नेट त खोज्छु हावा खिच्न दिन्छु क्या भनेर
उसलाई मतलब भएन, आफ्नो श्रीमती मारेर दुईटा बच्चा बिचल्ली पारेकोमा उसलाई पछुतो छैन होला।
अहिले यहीँबाट लखेट्न सक्छ।
मैले जे गरेँ ठिक गरेँ भन्ने उसको योजना अनुसार काम गरे भन्ने सोचेर ऊ खुसी भइरह्यो होला। ल त्यो आओस् त यो पीडितको ठाउँमा उस पीडितले भेट्ने वातावरण होस् त, त्यसो त काँचो मासु खान्छ नि।
त्यही त तपाईँले भने कडा कारबाही होस् भनिरहेछ, तर प्रहरी हिरासतमा त उसलाई चाहिँ भिआइपी रुममा राखेको छ अरे।
कडा कारबाही सुन्नुहोस्,
अनि उसको जो लगेको गर्लफ्रेन्डहरू भनेको छ परिवार पनि भिआइपी प्रकारले, अनि त्यसपछि यो प्रहरीको स्टाफ खाना खुवाएर राखेको छ भन्ने कुरो सुनिरहेको छ क्या। यहाँ चाहिँ के हो त?
होइन, अब मलाई यो भिआइपी सिआइपी भन्ने चाहिँ थाहा छैन। म पनि 20-21 चोटि तपाईँको हिरासत कक्षामा त गएकै मान्छे हो, थुन्ने मान्छे हो, मलाई पनि थाहा छ। सबैलाई एकै ठाउँमा राख्ने हो। हामीले पैसा तिर्यो भने क्यान्टिनको खाना खान पाउँछ, नतिरे तपाईँको सरकारी भात हो। त्यसलाई त भातै खान नदिएर मर्दिएको भए नि सुन्न पाए नि हुन्थ्यो। हेर्नुहोस्, यस्ता अपराधीलाई अब हामी सम्पूर्ण जनतालाई, करोडौँ जनतालाई भनौँ न रुवाएर त्यो मासु भात खाएर बस्न पाउने त छुट अलिकता नेपालको कानुन अलि सच्याउन पर्ने जस्तो देखिन्छ। अब परिवर्तनको सरकारले यसैबाट फाँसीको नियम आइदिए पनि हुन्थ्यो तपाईँको, होइन? यसलाई नेपालमा अब तपाईँको मार्न त मिल्दैन भन्छन् तपाईँको, होइन? कति वर्ष सजाय सुनाउँछ अथवा आजीवन होस्, नभए यसलाई त साउदीतिर भए पनि तपाईँको फाँसी दिए पनि हामी सुखी। यस्ता विश्वासघाती हराम डाका दुष्ट राक्षसको बारेमा के के भन्नु, के बोल्नु नबोल्नु, म त यता
दुईजना बच्चा त बिजुली गएको, त्योभन्दा नि एउटा सानो बच्चा छ यहाँ चाहिँ साह्रै बिजुली जस्तै लाग्यो, किनभने 4 वर्षको बच्चा भनेको त साह्रै सानो हो। आमा यसरी हत्या गरेर अहिले यहाँ चितामा जल्दैछ आमाको लासलाई। अब ठुलो के अरे बाउ भने हिरासतमा छ। अब यो बच्चाहरूको भविष्य के हुन्छ र कसरी अनि यो बच्चाहरूको के अरे भविष्य सुसज्जित गराउन सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब जे हुन नहुने घटना घटिसक्यो, त्यो बाबु नानीको भविष्य बर्बाद पार्न त उहाँको आफन्तहरूले कहाँ दिनुहुन्छ त?
यो एपमा खिच्न त यता बिच
एउटा दाइ छ, दाइले भाइलाई हेर्नुहुन्छ। उहाँको आज मृत हुने ईश्वर दिदीको अब दिदी बहिनी छन्, जसरी हुन्छ वातावरण राम्रो वातावरण बनाएर त त्यो बच्चालाई आमाको कमी, मायाको कमी नहुने तरिकाले हेर्नुहुन्छ भन्ने हामीलाई आशा छ, मलाई आशा छ।
अनि यस्तो छ, यो जुन अब नेपाली ब्रोको परिवार शङ्का राख्यो भने फेरि यो दुईजना बच्चाहरूलाई पनि अब यस्तै व्यवहार गरेर फेरि नराम्रो गर्छ कि भन्ने एउटा शङ्का लाग्छ।
कसले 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 कसले?
यो जो हिरो, यो जति पनि यो जुन मार्छु भनेर धम्की पनि दिइसकेको रहेछ, अब तिमीहरूलाई म नआए पनि मेरो परिवार म मान्छे लागेर मार्छु भन्ने रहेछ, हिरासतभित्रबाट मान्छे राखेर मार्छु भन्ने रहेछ, यसो धम्की दिएर रहेछ।
अब त्यो त निक्लिँदै निक्लिँदैन नि, त्यसको कुरो त गर्दै नगर्नु। हजुर, यसले ए भित्रबाट पनि
अब यो बच्चाहरू सुरक्षित पनि देखिनँ क्या। हजुर हजुर, यसो धम्की दिइरहेछ अरे बच्चाहरूलाई, तिमीहरूलाई चाहिँ जसरी पनि मार्ने हो मान्छेलाई।
होइन, यो तपाईँको बनावटी क्वेसन हो सर, विवादमा नपार्नुहोस्। म पनि पर्दिनँ, तपाईँ पनि नपर्नुहोस्। तपाईँले सुन्नुभयो अरू प्रश्न, यसको कुरो चाहिँ नगर्नु, यसको उत्तरै दिन्न म। यो विवादित प्रश्न भयो।
अनि विवादै भनेर यो बच्चा सुरक्षित त देखिनँ नि त।
अब कसले सुन्यो त? मैले चाहिँ सुने होइन, मैले सुने होइन तपाईँको।
होइन, आमालाई त मार्यो मार्यो, अब बच्चाहरूलाई मार्न सक्छ नि त।
ए हजुर, एउटा राक्षस भयो, एउटा दुष्ट, एउटा दानव दैत्य भयो भनेर सबै अपराधी बन्न खोज्छन् र? मलाई अरब दियोस् कसैले, तपाईँ अरब दिनुहोस्, यो मान्छेलाई मार। हामी मार्दैनौँ, हामी कमिला पनि नमरोस् भनेर हिँड्ने मान्छे, शान्तिको पक्षमा अगाडि बढिरहने मान्छे।
हामी चाहन्छौँ तर आपराधिक केलाको मान्छेलाई त्यस्तो लाग्दैन त फेरि,
तपाईँलाई एउटा कुरो भन्नु
त्यही भन्थ्यो अरे के नेपाली ब्रोले के भन्छ, कमिला मार्दिन भन्छ रे त।
आपराधिक केलाको मान्छेलाई चाहिँ त्यस्तो लाग्दैन त फेरि। जस्तै अब हिजोसम्म नेपाली ब्रोमा किरै पनि मेरो हातमा नमरोस् भनेर
ए यहाँ
कसले?
आफ्नै श्रीमती काटेर।
ल्याउनु
त्यस्तो प्लान बन्नभित्र पनि तपाईँको भयो भने यो नियम कानुन बन्दा के भएर
मलाई त यो मान्छे बिते जस्तै लाग्यो।
हो र।
अब मैले कसैलाई मार्दिनँ भने अथवा मैले कसैलाई मारेँ भने म मर्छु भन्यो भने मै मर्छु नि त, मर्नुपर्छ नि त, त्यसपछि जोगिन्छ।
जुम गर्न न भन्छ, अब कसरी गर्ने त मैले जुम यार।
मैले कसैलाई मार्छु भने मलाई मारिदिँदा के हुन्छ र? मैले कसैमाथि अपराध गर्छु भने मलाई जिताइदिँदा के हुन्छ? त्यही भएर यसको लागि चाहिँ जोरदार अब यस्तो कुरो सुन्यो अहिले।
ए थप 3 जनालाई अहिले प्रहरीले पक्राउ गरेको छ, सायद त्यही व्यक्ति हुन सक्छन्।
त्यही नै हुन्छ हजुर।
अब सोसियल मिडियामा नाम होस् या बदनाम होस् आइरहने नेपाली ब्रो भनेर चिनिएका कुमार थापा अब उनको अभिव्यक्ति सुन्दै गर्दाखेरि आपराधिक मानसिकताको जस्तो देखिन्थ्यो कि देखिँदैन थियो?
हजुर हजुर।
उनको चालचलन कस्तो थियो? धाक धम्की र श्रीमती र छोरालाई मार्ने चाहिँ प्लान पहिलेदेखि रहेछ भन्ने कुरो आएको छ। तपाईँले घटनासँग सम्बन्धित कुरा चाहिँ के के थाहा पाउनु भएको छ नि?
होइन, अब तपाईँको सामाजिक सञ्जालमा आएकै हो, त्यसलाई ख्याल त्यति कसैले पनि गम्भीर रूपमा हेरेन के।
हजुर हजुर
मैले नि एक दुई पटक भिडियो सामाजिक सञ्जालमै देखेको थिएँ।
हजुर
मैले गर्मीमा यताउति पीडामा परे यताउति सम्पत्ति मेरो यस्तो गयो भने चट्टै काट्छु भनेर सुनेको थिएँ मैले, सामाजिक सञ्जालमा आएको थियो।
ए हजुर।
अनि तपाईँको भर्खर भर्खर हालसालै पनि तपाईँको के आएको थियो भने म जेल जान्छु होला, मान्छेले अब तपाईँको चाहेर पनि मार्न नसकिँदो रहेछ अथवा के त्यता त्यता कुरा गरेर भिडियो पनि सामाजिक सञ्जालमा आइराखेको छ।
त्यति मात्रै हो र मैले त अहिलेसम्म कोमीलाई पनि मारेको छैन, मार्न सक्दैन भन्ने पनि आएको थिएँ नि फेरि।
खै अब तपाईँको उसले त्यो सामाजिक सञ्जालमा एउटा कुरो के हात्तीको दुईवटा दाँत भने जस्तो तपाईँको चपाउने दाँत र देखाउने दाँत हुन्छ अरे नि त।
हजुर
अब यता राम्रो भनेर सामाजिक सञ्जालमा तपाईँको त्यो भावनामा बकाएर जसलाई मार्यो नि उहाँलाई ए यस्तो भनिराखेको छ केही नै हुँदैन होला भन्ने भयो नि त।
हजुर।
त्यस्तो बनाएर गएर त्यसले ढुकी ढुकी मार्यो कि
त्यसो भएदेखि नि अन्तिममा छ नि, यो सम्पत्तिकै कारणले गर्दा भयो कि यो मृत्युसम्मको घटना यो परस्त्रीको कारणले गर्दा?
यो सम्पत्ति नभनौँ न हजुर, अब जे जे भए पनि तपाईँको मारेपछि सिद्धेन।
घटना घट्नुभन्दा पहिला कस्तो पृष्ठभूमि थियो भन्न खोजेँ नि।
100% हाम्रो यो दिदीको अहिले यो ईश्वरी भुजेल दिदीको गल्ती भए पनि उसले मार्यो नि, उसको गल्ती हो कि? यहाँ सम्पत्ति सम्पत्ति नभनौँ, तपाईँको यो सम्पत्ति त एक दिन अर्बपति भयो नि खर्बपति भयो नि, अब उहाँ पो त तपाईँको श्रीमानद्वारा मारियो भन्ने खबर छ। यताउति त काल आएर पनि बितेका होला, यहाँ छ नि त, देखिन्छ नि त।
उहाँ मात्र एक्लै त हुनुहुन्न यहाँ,
तर त्यो नामर्द पनि जेलमै सटेर मर्छ अथवा एक दिन त मर्छ मर्छ होइन, त्यसले बुद्धि नजानेर अहिले त पछुताइरह होला त्यो, ओहो मैले बेकारमा मारेँ, यत्रो दुःख पाएँ, हतगडी छ मेरो, यसरी ओहोर दोहोर गर्नु पऱ्यो, पुलिसको त्यो पिजडामा नर्कमा लाइफ बिताउनु परिरहेको छ भनेर पछुताइरह होला।
छोरोले बाउ बान्दैन अब।
तालपरे उसले त आमासँगै तालपरे त्यो छोरोलाई पनि मार्ने रहेछ भनेर बाबुले बोलिराखेको छ नि।
त्यसो भए अब तपाईँले चाहिँ अब श्रीमानद्वारा हत्यामा परी मृत्युवरण गरेकी ईश्वरी भुजेललाई अन्तिम दाह संस्कार गर्दै गर्दाखेरि नेपाली ब्रोलाई तपाईँले यहाँबाट के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो हत्यारालाई चाहिँ?
त्यसलाई त म सम्झिनै चाहन्न हजुर, सम्झिनै चाहन्न।
नसम्झिने?
त्यो राक्षस, त्यो दुष्ट दानव होइन, त्यो दुष्ट दानव त्यसलाई सम्झेर के गर्नु? अब केही समय अगाडि हामीले 3-4 वर्ष अगाडि चिने हो उसलाई, एउटै बाटो भएको कारण चिनेको हो, बोलेको पनि हो।
हजुर। तपाईँको सङ्गत त थिएन कतै?
हजुर होइन, चिनेको बोलेको हो।
तपाईँको सङ्गत थियो कि थिएन?
केही मिडियामा तपाईँको हामीले प्रश्नहरू सोध्ने ओर्ने गरेको थियौँ, तर त्यसले गरेको त्यो बानी व्यवहार यताउति देखिसकेपछि हामी टाट्यौँ है। 4 वर्ष अगाडितिर चिनेको हो। अनि अर्को कुरो के हो भने तपाईँको यो आज जो बित्नु भएको छ नि ईश्वरी भुजेल, ऊ दिदीले हामीलाई सम्झाएका थिए।
हजुर हजुर
हामी त अब यो दिदीसँग नि त चिनजान थियो नि त, बोलचाल थियो नि त।
हजुर
तपाईँको भाइ म त एउटा आर्मीको मान्छे, अफिसतिर गयो, मेरो बुढोले तिम्रो श्रीमानले त यस्तो गरेको छ, त्यस्तो खालको भिडियो नहालिदिनु न भन्थ्यो कि।
हजुर हजुर हजुर
अनि हामीले त हालेको छैन दिदी, अब अरू अरू मिडियाले हालेका हुन्, तर म चाहिँ त्यसो तपाईँलाई अप्ठ्यारो पर्ने त्यस्तो खालको हामीले भिडियो चाहिँ हाल्दैनौँ है, तपाईँले भनिसकेपछि भनेर हामीले छोडेको पनि थियौँ। अनि केही समय अगाडि 2-4 महिना अगाडितिर होला सायद एकचोटि बोल्ने मौका पाइएको थियो, उहाँले अब त अति भयो अति भयो, धेरै कुट्छ पिट्छ, अब म बस्न सक्दिनँ होला, छुटेर बस्छु भन्ने जस्तो कुरा गरेको थियो। डिभोर्सको प्रोसेस भइराखेको रहेछ।
हजुर
त्यो बेलामा उसले बाटो ढुकी ढुकी हानेको त।
है
त्यसलाई त तपाईँको यो नेपालमा त तपाईँको फाँसीको सजाय छैन। अब संविधान कानुन अनुसार तपाईँको कति वर्ष सजायको कमी नहोस्, उसलाई कति वर्ष आजीवन जन्म कैद होस्, तालपरि त्यस्ता अपराधीलाई त तपाईँको ऊ मात्र होइन कि भोलिको दिनमा अथवा यस्ता घटना घटाउने अपराधीहरूको त तपाईँको अपराधीहरूलाई त यो नेपालमा होइन कि नेपालमा फाँसी दिन मिल्दैन भने यसलाई त कतारबाट साउदीतिर लगेर स्वाटै सेर्नुपर्छ, मार्नुपर्छ भन्न चाहन्छु म।
हजुर। उतै लगेर मार्ने, नेपाली नागरिकले त उता लगेर मार्नु मिल्छ त?
अब यता मार्न मिल्दैन भने यसलाई फाँसीको सजाय सुनाउने सत्य तथ्य रूपमा पत्ता लगाएर होइन, अब पत्ता त लगाइसक्यो पनि। अनि यस्तालाई चाहिँ यहाँ मार्न मिल्ने भने साउदी लैजाने कि साउदीमा लगेर झुन्डाउने हो कि अरे मार्छ, फाँसी दिने चलन छ नि त।
हजुर।
विदेशतिर अपराधीहरूलाई किन मार्यो होला जस्तो लाग्थ्यो, यस्ता अपराधी दुष्ट दानव बन्दो रहेछन्।
ए
मान्छेले मान्छे मार्ने, एक दिन तपाईँ हामी यसै मर्नुपर्छ होइन र?
पछाडि हेर न, पछाडि हेर्नु त, यसरी यसरी।
एक दिन हामी यसै मर्नुपर्छ नि। हेर त अहिले उहाँहरू विद्या छन्, हामी पनि एक दिन मर्छौँ।
हजुर,
के को लोभ लालच धन सम्पत्ति माया के अरे यो घमण्ड,
हस् हस् हस्
एक दिन आफै मर्नुपर्छ भन्ने बुझ्यो भए त्यसले मार्दैन। अब पछुतायो, त्यसले अपराध गर्यो, उसैले भोग्ने हो सजाय।
हस् हस्।
घटना
नेपालि ब्रो को श्रीमतीको पार्थिव शरीरलाई अन्तिम विदाईको लागि यति बेला देख्न सक्छौँ पशुपतिको यो आर्यघाटमा यति बेला पुर्याइरहेका छन्। अर्थात् यो नै उनको अन्तिम विदा। आज उनको पार्थिव शरीरको अन्तिम विदाई हुँदैछ, देख्न सक्छौँ। यो निकै एकदमै डरलाग्दो दुःखद घटना यति बेला सिङ्गो नेपाल स्तब्ध बनेको छ। नेपालि ब्रो को श्रीमतीको पार्थिव शरीरलाई अन्तिम विदाईको लागि यति बेला देख्न सक्छौँ पशुपतिको यो आर्यघाटमा यति बेला पुर्याइरहेका छन्। अर्थात् यो नै उनको अन्तिम विदा। आज उनको पार्थिव शरीरको अन्तिम विदाई हुँदैछ, देख्न सक्छौँ। यो निकै एकदमै डरलाग्दो दुःखद घटना यति बेला सिङ्गो नेपाल स्तब्ध बनेको छ।
सानो त्यो राक्षस कमान्ड तिनजना, त्यो एउटा बुढो मात्र होइन, अर्को दुईवटा बुढोलाई पनि प्रहरीले समातेको छ। त्यहाँ गएको घटनामा गएको भन्ने कुरा हामीले अघि मैले त्यहाँ आफन्तहरूसँग बुझेँ सुनेँ होइन। तपाईँको मैले एउटा भावनाको नाताले आज मलामी आएँ।
ए बसेर गर्नु न, बस्न सक्दैन।
उहाँको अब यस्तो लास
तपाईँ राम्रोसँग बस्नु न।
अनि ठाउँै छैन कहाँ बस्छ?
म उभिन्छु।